तपाईहरु डेबिट कार्ड इस्यु गराउन बैंकमा जानुभएको छ भने यी दुईटा अलग अलग किसिमका कार्डहरू तपाईलाई इस्यु गर्न सक्दछन्। या त त्यो भिजा कार्ड हो या त त्यो मास्टर कार्ड हो। के तपाईहरुलाई यी दुईवटा कार्डहरूको बारेमा थाहा छ? त्योभन्दा पहिला कार्डहरूको जरुरत किन छ यसको बारेमा बुझौँ। नेपालको हकमा पनि 5 सालभन्दा पहिला एकचोटि फर्केर हेर्ने हो भने बैंकमा पैसा जम्मा गर्नु पर्दथ्यो। त्यो पैसा निकाल्न बैंकमै जानु पर्थ्यो। सेक्युरिटीको लागि सबैले आफूले कमाएको पैसा बैंकमा जम्मा गराउन थाले। यसरी सबैले जम्मा गराउँदा बैंकमा पैसा आफूले जम्मा गराएको पैसा निकाल्नको लागि नै कठिन हुन थाल्यो। लामो लाइन लागेर पैसा निकाल्न परेशानी हुन थाल्यो। यसको सोल्युसनको लागि एटिएम कार्डको कन्सेप्ट आयो। सबै बैंकहरूले आफ्नो कार्ड इस्यु गरायो, आफ्नो एटिएम मसिन लगाइदियो। अब जो पैसा बैंकबाट इस्यु गराइन्थ्यो त्यो पैसा एटिएमबाट निकाल्ने भयो। तर समस्याहरू यति मात्रै रहेनन्। जस्तो तपाईहरुले सपिङ गर्नुहुन्छ, सपिङको लागि पैसा एटिएमबाट पैसा लगेर सपिङ गरेर बचेको पैसा फेरि वापिस तपाईहरुले बैंकमा जम्मा गराउनु पर्ने हुन्छ। यो प्रोसिजर एकदमै लामो र पुरानो भयो। यसका लागि डेबिट कार्ड कन्सेप्टको विस्तार भयो। यदि मेरो नेपाल राष्ट्र बैंकको डेबिट कार्ड छ भने मैले तपाईहरुलाई पेमेन्ट गर्दाखेरि तपाईहरुको पनि सेम बैंकको नै डेबिट कार्ड हुनुपर्छ या त सेम बैंककै खाता हुनुपर्छ। यहाँनिर पनि समस्या हुने भयो। यसका लागि सबै समस्याहरूलाई सल्भ गर्नका लागि इन्टरनेसनल रूपमा दुईवटा एजेन्सीहरूको विस्तार भयो, जसमा भिजा आइएनसी र मास्टर कार्ड रहेका छन्। यसले के हुन्छ त भन्दाखेरि जस्तो तपाईहरुलाई डेबिट कार्ड इस्यु गराइजान्छ त डेबिट कार्ड कम्पनीहरूले सम्पूर्ण बैंकहरूमा टाइप गर्छन् र बैंकहरूलाई भन्छन् कि हाम्रो यो नम्बरहरू, पार्टिकुलर नम्बरहरू तपाईहरुलाई दिन्छौँ, यो नम्बरहरू तपाईहरु प्रिन्ट गराउनुहोस् र एउटा लोगो लगाइदिनुहोस्। हाम्रो बैंकको नाम चाहिँ बैंककै नाम हुन्छ, तर जुन नम्बर हुन्छ त्यो चाहिँ यही सर्भरहरूको नम्बर हुन्छ र लोगो पनि सर्भरहरूको रहेको हुन्छ। यिनीहरूले के भन्छन्, सम्पूर्ण बैंकहरूलाई टाइपअप गराइदिन्छ, प्याचअप गराइदिन्छ र तपाईहरुको ट्रान्ज्याक्सन सक्सेस गराउन काम यिनीहरूको गर्दछन्। जुन बैंकको काम थियो त्यो चाहिँ सकियो, अब यिनीहरूको काम सुरु हुन्छ मास्टर कार्ड र भिजा कार्डको। यिनीहरूले आफ्नो नेटवर्कहरू थ्रु तपाईहरुलाई पैसा ट्रान्ज्याक्सन गराउने काम गर्दछन्। यी दुईटाको पनि कनेक्सन रहेको छ एक आपसमा। यिनीहरूले कसरी काम गर्छन् त भन्दाखेरि जस्तै तपाईहरुले भिजा या मास्टर कार्डको कार्ड स्विप गर्नुहुन्छ या ट्रान्ज्याक्सनको लागि त्यहाँको कार्ड भएको नम्बरहरू ट्रान्ज्याक्सनको लागि हाल्नुहुन्छ त त्यति बेलै तपाईहरुको इन्फर्मेसन यो कम्पनीहरूमा जान्छ। यो कम्पनीहरूमा जान्छ र यिनीहरूले तपाई कुन ब्याङ्कको एटिएम कार्ड हो या डेबिट कार्ड हो त्यो ब्याङ्कसम्म पुग्ने गर्छ र तपाईहरुको इन्फर्मेसन, सम्पूर्ण इन्फर्मेसनहरू कति रुपियाँ छ, तपाईहरुको होल्ड छ कि छैन, सम्पूर्ण कुराहरू यसले जानकारी लिन्छ। यो प्रोसेस 1 मिनटभन्दा पनि कम समय लाग्छ, यति चाँडो नै भइसक्छ। त यदि तपाईहरुको ब्याङ्कमा ब्यालेन्स छ भने यसले आफ्नो एकाउन्टबाट तपाईहरुको ट्रान्ज्याक्सन सक्सेस गराइदिन्छ या फेरि जहाँ हजुरले स्वाइप गर्नुभएको कार्ड, जहाँ एटिएमबाट पैसा निकाल्नु भएको हो भने त्यो इन्फर्मेसनसम्म यसले के गर्छ, आफ्नो पैसा पेमेन्ट गरिदिन्छ र एउटा नोटिफिकेसन पठाइदिन्छ ब्याङ्कलाई। ब्याङ्कबाट माइनस जुन पैसा हुन्छ त्यो आफूले राख्छ र आफ्नो पैसा चाहिँ यसले हजुरहरूलाई दिने गर्दछ, ट्रान्ज्याक्सनको रूपमा होस् या फेरि क्यास विथड्रलको रूपमा होस्, यसरी दिन्छ। त्यसपछि के हुन्छ भने एउटा पञ्च बन्छ, जुन पञ्च यसले 2 या 3 दिनभित्र आफ्नो जुन जुन ब्याङ्कमा कारोबार भएको छ त्यो त्यो ब्याङ्कलाई पठाउने गर्दछ। यसरी तपाईहरुको जुन ट्रान्ज्याक्सन छ यो ब्याङ्कबाट डाइरेक्ट नभइकन यी गेटवेहरू, पेमेन्ट गेटवेहरूले तपाईहरु समक्ष पुर्याउने गर्दछन्। यसरी तपाईहरुको ट्रान्ज्याक्सन सक्सेस हुने गर्दछ। भिजा र मास्टर कार्डको सर्भरहरू चाहिँ बाहिर देशहरूमा रहेको हुन्छ। यसरी बाहिर देशहरूमा तपाईहरुको इन्फर्मेसन पुग्छ र जसरी तपाईहरुले ट्रान्ज्याक्सन नेपालबाट गर्दै हुनुहुन्छ, नेपालकै मान्छेलाई पे गर्दै हुनुहुन्छ भने पनि बाहिर इन्फर्मेसन जान्छ, त्यो इन्फर्मेसन कलेक्ट गरेर वापिस तपाईहरुकै नेपालमा पठाउने गर्छ। यस बापत ट्रान्ज्याक्सन फी काट्ने गर्दछ, 1 या 2% कुनै पनि कम्पनी हुनसक्छ, यसरी नै ट्रान्ज्याक्सन फीहरू काट्ने गर्दछ। जस्तै हाम्रै पडोसी देशमा इन्डियामा पनि हेर्ने हो भने त्यहाँ एउटा रुपे कार्ड चल्छ, जुन इन्डियाकै सर्भर लिएर इन्डियामै चल्ने गरेको छ। यस्तै प्रकारको एउटा नेपालमा पनि कुनै एउटा कार्ड निस्किनुपर्छ जसको सर्भर नेपालमा बाहिर नगएर नेपालमै कन्ट्रोल हुनुपर्छ, जसको ट्रान्ज्याक्सन फी कमभन्दा कम राखिनुपर्छ। यस्ता कुराहरू बाहिर जुन नेसनलको एउटा ऊ हुन्छ, सेक्युरिटी हुन्छ, जुन सेक्युरिटीहरूलाई लुज गर्ने पोइन्टहरू हुन्, यिनीहरूलाई हल्का कन्ट्रोल गर्न सक्यो भने, सरकारले व्यवस्था गर्न सक्यो भने, नेपालमा पनि पेमेन्ट गेटवेहरू निर्माण गर्न सक्यो भने, डिजिटल नेपालमा रूपान्तरण गर्न सक्यो भने केही प्रभावकारी हुने नै थियो। यसका लागि हामी तपाईहरूको पहल हुन निहातै जरुरी छ। सरल भाषामा भन्ने हो भने भिजा र मास्टर कार्ड इन्टरनेसनल पेमेन्ट गेटवेहरू हुन्। जस्तै मानिलिनुहोस् तपाईँ नेपाल राष्ट्र ब्याङ्कको भिजाको एउटा डेबिट कार्ड लिएर कुनै बाहिर देश जानुभएको छ भने त्यहाँ तपाईले पैसा निकाल्न सक्नुहुन्छ, जहाँ भिजाकै एक्सेप्टेबल लेखेको हुनुपर्छ, भिजा एक्सेप्ट गर्ने हुनुपर्दछ। जसका लागि ट्रान्ज्याक्सनमा के हुन्छ त भन्दा तपाई त्यहाँ गएर ट्रान्ज्याक्सनको लागि विथड्र निकाल्नुहुन्छ या फेरि सपिङ गर्नुहुन्छ भने जुन इन्फर्मेसन भिजामा पुग्छ त्यो भिजामा इन्फर्मेसन पुगेपछि त्यसले नेपालको तपाईहरुको ब्याङ्कहरूबाट ट्रान्ज्याक्सन हिस्ट्रीहरू निकाल्ने गर्छ, इन्फर्मेसनहरू निकाल्छ र त्यहाँ पेमेन्ट त गरिदिन्छ। तर पछि जस्तो उसले नेपालबाट तपाईको एकाउन्टबाट पैसा काट्दाखेरि नेपालबाट बाहिर देशमा ट्रान्ज्याक्सन गर्दाखेरि इन्टरनेसनल रेमिटान्स लाग्ने भएकाले यिनीहरूले ट्रान्ज्याक्सन फी धेरै नै लिने गर्छन्। यसकारण नेपालमै एउटा कुनै यस्तो किसिमको गेटवे हुनुपर्छ, जस्तो भिजा छ, मास्टर कार्ड छ भने यिनी त इन्टरनेसनल हुन्, तर नेपालमा पनि एउटा गभर्मेन्टले यस्तै केही कुराहरू गर्नुपर्दछ। साथीहरू, आजका लागि यति नै। पक्कै नै यो भिडियो तपाईहरुलाई मन पर्यो होला। यदि मन परेछ भने सेयर गर्न चाहिँ नबिर्सनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्कार।